दैनिक सप्त कुण्डलिनी साधना विधि। पूर्व या उत्तर दिशातर्फ फर्किएर रहने, कुनै एक आसनमा विराजित हुने, पद्मासन अति उत्तम, सिद्धासन, सुखासन, वज्रासन, कुनै एक आसनमा स्थिर भएर बस्ने। मेरुदण्ड सीधा, गर्दनलाई पनि सीधा राख्ने। एकछिन पिङ्गला इडा नाडीमा ध्यान गर्ने। अनाहत चक्र हृदयमा आफ्नो इष्टगुरु भगवान शिवको ज्योतिलाई ध्यान गर्ने। मूलाधार चक्रमा गुरु गणेशको ध्यान गर्ने। कुण्डलिनी साधना गर्नुभन्दा अगाडि नाडी शोधन गरेर गर्नु उत्तम हुन्छ। नाडी शोधन गर्दाखेरि बायाँ हातलाई ज्ञान मुद्रामा राख्ने र घुँडाको माथि, बायाँ घुँडाको माथि राख्ने। दाहिने हातको अंगुष्ठाले पिङ्गला नाडीलाई बन्द गर्ने, इडा नाडीबाट श्वासलाई बिस्तारै पूरक गर्ने, भित्र खिच्ने। अनामिका अंगुलीले इडा नाडीलाई बन्द गरिदिएर पिङ्गला नाडीबाट वायुलाई रेचक गर्ने। पुनः पिङ्गला नाडीबाट वायुलाई पूरक गर्ने, भित्र खिच्ने। अंगुष्ठाले पिङ्गला नाडीलाई बन्द गरेर इडा नाडीलाई खोल्ने र इडा नाडीबाट श्वासलाई बिस्तारै रेचक गरिदिने। बाहिर छोडिदिने। यस प्रकारले इडाबाट श्वास लिने, पिङ्गलाबाट छोडिदिने, पुनः पिङ्गलाबाट श्वास खिच्ने, इडाबाट छोडिदिने। यो श्वास लिने रेसियो समान हुनुपर्दछ। यसरी श्वास लिँदाखेरि यसरी लिएको श्वास मूलाधार चक्र गुदासम्म पुग्नु पर्दछ र छोड्दाखेरि पनि त्यही अनुपात रेसियोमा हल्कासँग छोड्ने र लिँदाखेरि पनि पुरै मूलाधार चक्रसम्म पुग्ने गरेर लिने। यसलाई बन्द गरेर त्यही अनुपातमा बाहिर फ्याँकिदिने, रेचक गर्ने। यसलाई भनिन्छ नाडी शोधन। योगीहरूले योगको अभ्यास गर्दाखेरि सर्वप्रथम नाडी शोधन गर्नुपर्दछ। यसरी नाडी शोधन गर्नाले पिङ्गला इडा दुवै स्वर खुल्दछ। जब यो हाम्रो सुषुम्ना नाडी चल्दछ तब हामीले कुण्डलिनीको साधना गर्नुपर्दछ। अब हामी सुरुवात गर्यौं कुण्डलिनी साधना। सिधा बसौँ। कुण्डलिनी साधनामा सर्वप्रथम मूलाधार चक्रको ज्ञान गर्नुपर्दछ। मूलाधार चक्र भनेको एनस, गुदादेखि 2 अङ्गुल माथि, उपस्थबाट 2 अङ्गुल तल, यसरी यो पछाडिबाट गएको रीढको हड्डीको अन्तिम स्थानमा मूलाधार चक्र अवस्थित छ। यस चक्रमा चारवटा कमलका पातहरू सजिएका छन्। यो सूक्ष्म जगतको कुरा हो, सूक्ष्म कुरा हो। ती चारवटा कमलका पातहरूमा चारवटा बीज मन्त्रहरू सजिएका छन्, श्रृङ्गार गरिएको छ। ती बीज मन्त्रहरूले रिद्धि र सिद्धिलाई धारण गरेर बसेका छन्। यसरी कुण्डलिनीको साधना गर्दाखेरि यी बीज मन्त्रको उच्चारण गर्नुपर्ने हुन्छ। कसरी? यस प्रकारले अब सुरु गरौँ। वाम शम शम शम। वाम मोटो स, पेट चिरेको स र पातलो सको ज्योति रूपमा चारवटा कमलको पातमा ध्यान गर्ने। यो कमलको पातको बीचमा त्रिकोण आकृति रहेको छ। पृथ्वी तत्त्वको आकृति त्रिकोण छ र यसलाई भगको आकृति पनि भनेर शास्त्रहरूले भनेका छन्। यो त्रिकोणको भित्र कुण्डलिनी शक्ति शयन गरेकी छिन् सुप्त रूपमा। यही त्रिकोणको भित्र एक सर्प तीन फन्को लगाएर सुतेको पनि कल्पना गरिएको छ। एक सानो नाडी हुन्छ जुन नाडी तीन फन्को लगाएर घुमेर बसेको छ। त्यो नाडीको मुख पनि हुन्छ, पुच्छर पनि हुन्छ र त्यो यसरी आएर मुखले त्यसलाई यस्तो च्यापेर बसेको छ। यसैलाई नै कुण्डलिनी शक्ति भनिन्छ। र यो स्थानमा तप्त स्वर्ण अग्नि ज्योति रहेको छ। यही स्थानमा यहाँबाट गएको इडा नाडीको सङ्गम हुन्छ मूलाधार चक्रमा। यही स्थानमा यो पिङ्गलाबाट गएको नाडीको पनि यहाँ सङ्गम हुन्छ र इडा पिङ्गलाको बीचमा रहेको जुन सुषुम्ना नाडी छ यसको पनि त्यही स्थानमा गएर मिलन हुन्छ। अर्थात् इडा नाडी भनेको चन्द्रमा, पिङ्गला नाडी भनेको सूर्य, सुषुम्ना नाडी भनेको अग्नि। यही मूलाधार चक्रमा चन्द्रमा, सूर्य, अग्निको ज्योति रहेको छ। त्यस प्रकारको ध्यान गरौँ। र यो मूलाधार चक्रमा कामेश्वर, महाकामेश्वरी को यहाँ विराज। यो सुप्त ब्रह्म ऊर्जा, यो सुप्त देवी ऊर्जा, यही देवी ऊर्जालाई गुह्य शक्ति भनिन्छ। योगीहरूले प्राणायाम गरेर, मन्त्र जप गरेर, आसनहरू गरेर र यसरी कुण्डलिनीका साधना गरेर यसलाई जगाउने प्रयत्न गर्दछन्। जब यो चक्र जाग्छ तब त्यस योगीलाई मूलाधार चक्रको ज्ञान हुन्छ। मूलाधार चक्रको साधना गर्दाखेरि आफूलाई पृथ्वी तत्त्व जस्तै स्थिर भएको आफूलाई ध्यान गर्नुपर्छ। हामी पृथ्वी जस्तै स्थिर भएको ध्यान गरौँ। यो चक्रको साधना गर्नाले त्यो व्यक्ति निर्भय हुन्छ, भयरहित हुन्छ, स्थिरता, भयरहित। र पृथ्वी तत्त्वमा जति गुणहरू छ त्यति नै गुणहरू त्यस योगीमा प्रस्फुटन हुन थाल्दछ, किनकि यो चक्र पृथ्वी तत्त्वसँग सम्बन्धित रहेको छ। यो चक्रको साधना गर्दाखेरि मोक्षको कामना गर्नुपर्दछ। हजुर, हामीले मोक्ष चाहिरहेको छ नि, मोक्ष परमात्मा। यही चक्रमा रहेको जब कुण्डलिनी शक्तिको देवी ऊर्जाको सक्रिय हुन्छ, जागरण हुन्छ, तब त्यो ऊर्जा इडा पिङ्गलाको बीचमा रहेको सुषुम्ना नाडीभित्र प्रवेश गर्दछ। यही चक्रमा सिमिन शुक्रका कणहरू पनि ज्योति रूपमा रहेका हुन्छ। वास्तवमा मानव पिण्डभित्र रहेको आध्यात्मिक ऊर्जा, सेक्सुअल ऊर्जा यही नै हो, यौन ऊर्जा यही नै हो, आध्यात्मिक अविनाशी। यसैलाई जगाएर योगीहरू यो ऊर्जालाई तालुमा लाने क्रिया गर्दैछन्। आउनुहोस्, आज मेरो साथ साथमा गरौँ साधना। पृथ्वी तत्त्वको बीज मन्त्र रहेको छ लम, र यो चक्रमा सृष्टिकर्ता ब्रह्माजीको निवास रहेको छ। यही चक्रबाट जब त्यो तप्त स्वर्ण अग्नि ज्योति र वीर्यका कणहरू जब बाहिर निस्किन्छन्, आमाको गर्भमा प्रवेश गर्दछ, तब बच्चाको सृजन हुन्छ, जन्म हुन्छ। सृष्टिकर्ता ब्रह्माजी यही मूलाधार चक्रमा विराजमान हुनुहुन्छ, उहाँको पनि हामी ध्यान गर्न सक्छौँ। यो चक्रमा अन्य मन्त्रहरूको 5 पटक गरौँ या 108 पटक गरौँ, तर बीचमा रहेको पृथ्वी तत्त्वको जुन बीज मन्त्र छ लम, यसलाई भने लामो समय गर्नुपर्दछ। जबसम्म यो चक्रको जागरण हुँदैन, नाडी शोधन, प्राणायाम, मन्त्र जप र ध्यान निरन्तर गरिराख्नु पर्दछ, तब यो चक्रको शुद्धिकरण हुन्छ अनि यो चक्र जागरण भएको त्यस योगीलाई ज्ञान हुन्छ। अब सुरुवात गरौँ। 108 पटक लमको उच्चारण गरौँ। जस्तो बताइएको छ, चारवटा कमलको पातको ध्यान, बीचमा वाम सम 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 बीज मन्त्रको ध्यान ज्योति रूपमा, त्यसको बीचमा त्रिकोण आकृतिको ध्यान। त्रिकोण आकृति भनेको पृथ्वी मण्डलको ध्यान। योगले पृथ्वीको आकृति त्रिकोण बताउँछ, त्यो मूलाधार चक्रमा रहेको छ पृथ्वी तत्व। र यही चन्द्र, सूर्य, अग्नि, महाकामेश्वरी, महाकाम देवको पनि हामी ध्यान गर्छौं र त्यसको साथ साथमा आत्माको पनि ध्यान गर्छौं र मोक्षको कामना राख्दै र शरीरलाई एकदम स्थिर भएको भावना गर्दै पृथ्वी जस्तै स्थिर हुन्छन् योगीहरू। यस चक्रको तिनै केन्द्रित भएर कुनै भाव विचार कल्पनामा नआएर साधना गर्नाले छिट्टै यो चक्रको जागरण हुन्छ र यो चक्रमा रहेको जो ब्रह्म ऊर्जा छ मासतिर ऊर्ध्वरेत हुन थाल्दछ। अब सुरु गरौँ मेरो साथ साथमा आवाज निकालेर लम। यसरी लम गर्दाखेरि मूलाधार चक्रमा ठक्कर दिनुपर्दछ त्यो आवाज र सुषुम्ना नाडीबाट त्यो ऊर्जा जागरण भएर यसरी मासतिर ऊर्ध्वरेत हुँदै ब्रह्मरन्ध्रसम्म गएको हामीले ध्यान गर्नुपर्छ। अब सुरु गरौँ। यसरी पनि गर्न सकिन्छ। वाम शम शम शम। अब सेन्टरमा जस्तो बताइएको छ त्यस्तै ध्यान गरौँ। पुरै चारैवटा कमलको पात, चारैवटा बीज मन्त्र, लमको पनि बीज मन्त्र, त्यहाँ जे जे बताइएको छ योभन्दा अगाडि सबैको ध्यान गरौँ। अत्यन्त सुन्दर लोक, योगीहरूको पृथ्वी लोक यहाँ हुन्छ। र पृथ्वीको जुन अग्नि छ, ज्योति छ, त्यो चाहिँ तप्त स्वर्ण अग्नि ज्योतिको स्वरूपमा त्यस्तो पवित्र अग्नि यहाँ रहेको छ। अब त्यसको ध्यान गर्दै लमको उच्चारण गरौँ। लम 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 लम। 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 लम।
लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम। लम।
lam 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 lam. यसरी यो लमको जप गरिसकेपछि यहाँ ध्यान गर्नुपर्दछ। चारवटा कमलको पात अत्यन्त दिव्य सजिएको, ती चारवटा कमलको पातमा बीज मन्त्र वम सम सम सम, मोटो छ, पेट चिरेको छ, पातलो छ, ज्योति रूपमा सेन्टरमा ध्यान गर्ने, बीचमा त्रिकोण भग आकृतिमा पृथ्वी तत्व रहेकी छिन्, पृथ्वी तत्वको ध्यान गर्ने, त्यही चन्द्रमा, सूर्य, अग्नि र आत्माको साथमा कामदेव कामेश्वरीको यसरी ध्यान गर्नाले यो चक्रको पूर्णै ज्ञान हुन्छ र मोक्षको कामना राखेर यो चक्रको साधना गर्नुपर्दछ। यो साधनाको पहिलो आधार, जब योगीले यो चक्रलाई सिद्धि गर्छ त्यस योगीमा सम्पूर्ण पृथ्वीको गुण प्रकट हुन्छ। यसरी बस्दा यदि मन्त्र मन त्यहाँ ध्यान लाग्यो भने मानसिक रूपमा लम लम जपेर बस्न सकिन्छ।
यसरी आनन्दमा जाने प्रयत्न गर्ने। अब दोस्रो चक्र रहेको छ स्वाधिष्ठान चक्र। उपस्थको ठ्याक्कै पछाडि यो रीढको हड्डीको तर्फ छ, यहाँ स्वाधिष्ठान चक्र रहेको छ। तल जुन हामीले वर्णन गरिएको छ त्यो मूलाधार चक्रलाई सट्ट स्वाधिष्ठान चक्रमा माथि ऊर्ध्वरेत गर्ने। उपस्थको ठ्याक्कै पछाडि रीढको हड्डीसँगै मूलाधार चक्रको ऊर्जालाई माथि खिच्ने ध्यान गर्ने। स्वाधिष्ठान चक्रमा छवटा कमलका पातहरू रहेका छन्। तलको चारवटा आउँछ र माथि दुईटा रहेका छन्। छवटा कमलका पातहरू यहाँ सजिएका छन्। अर्थात् मूलाधार चक्रमा जुन ब्रह्म शक्ति छ ऊर्जा, त्यसलाई स्वाधिष्ठान चक्रमा ऊर्ध्वरेत गर्ने। यहाँ छवटा कमलका पातहरूको ध्यान गर्ने। अत्यन्त दिव्यसँग सिँगारिएको छ। ती छवटा कमलका पातहरूको बीचमा ज्योति स्वरूपमा रिद्धि र सिद्धिलाई धारण गरेका बीज मन्त्रहरू रहेका छन्। बम भम मम एम रम लम नाम गरेका छन्। यिनको एक पटक उच्चारण गरौँ। बम भम मम एम रम लम। ज्योति रूपमा। अब यो छवटा कमलको पत्ताको बीचमा प्रवेश गरौँ। यहाँ जल तत्व अर्ध चन्द्रमाको स्वरूपमा विराजित हुनुहुन्छ। अर्ध चन्द्रमाको ध्यान गरौँ। अर्ध चन्द्रमाको बीचमा मुङको अंकुरको सदृश शिवलिङ्ग, लाल वर्णको शिवलिङ्ग यहाँ विराजित हुनुहुन्छ। यही चक्रबाट व्यान नामक प्राणको उत्पत्ति भएको छ र पुरै शरीरमा संव्याप्त भएर शक्ति प्रदान गरिरहेको छ। ब्लड सर्कुलेसन यसै प्राणबाट हुन्छ, रक्त सञ्चार। यो चक्रका देवता हुनुहुन्छ महाविष्णु, किनकि यहाँ जल तत्व हुनुहुन्छ। यो चक्रको साधना गर्नाले परम आनन्दको अनुभूति हुन्छ, सौन्दर्य प्राप्त हुन्छ र जति जल तत्वमा गुणहरू रहेका छन् सम्पूर्ण गुणहरू त्यो योगीमा प्रस्फुटन हुन थाल्दछ। अत्यन्त श्रद्धा र भक्तिले यी चक्रहरूको साधना गर्नुपर्दछ। गुरुमा समर्पित भएर श्रद्धा भक्ति निष्ठाले शक्तिको साथ। र यो चक्रमा पनि आत्मा तत्त्वको ध्यान गर्दै जल तत्त्वको बीज मन्त्र रहेको छ वाम। अब 108 वामको जप गरौँ। वाम। जस्तो बताइएको छ, छवटा कमलको पात, त्यसका छवटा पातमा छवटा बीज, बीचमा अर्ध चन्द्रमा, चन्द्रमाको बीचमा मुङको अंकुरको सदृश शिवलिङ्ग, लाल वर्णको शिवलिङ्गमा मनलाई केन्द्रित गर्दै यहाँ महाविष्णुको पनि ध्यान गर्न सकिन्छ, विष्णु लक्ष्मीको। मूलाधार चक्रमा सृष्टिकर्ता ब्रह्मा र सरस्वतीको ध्यान गर्न सकिन्छ। अब सुरु गरौँ मन्त्र। वाम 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 वाम।
वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम। वाम।
वाम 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 वाम। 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 अब यो स्वाधिष्ठान चक्रमा जस्तो बताइएको छ, छवटा कमलको पातको बीचमा बम भम मम एम रम लम बीज मन्त्र ज्योति स्वरूपमा अर्ध चन्द्रमाको ध्यान कमलको फूलको सेन्टरमा र त्यहाँ मूङको अंकुरको सदृश शिवलिङ्गको ध्यान गर्नुहोस्। यहाँ महाविष्णुको पनि ध्यान गर्न सकिन्छ, लक्ष्मी नारायणको ध्यान गर्न सकिन्छ। जब यो चक्रको शुद्धिकरण हुन्छ, पवित्रीकरण हुन्छ, त्यो योगी महाविष्णु जस्तो गंगा जस्तो पवित्र हुन्छ र सम्पूर्ण गंगाको लक्षण गुणहरू त्यस योगीमा प्रस्फुटन हुन थाल्दछ। अब तृतीय चक्र मणिपुर चक्र, नाइटोदेखि अलिकति तल मणिपुर चक्र स्थित छ। अब यो तलको स्वाधिष्ठान चक्रको जुन ऊर्जा छ साधना गरिएको, त्यसलाई मणिपुर चक्रमा माथि ऊर्ध्वरेत गरेर ल्याउने, मिलाउने। त्यहाँका छवटा कमलको पातको अतिरिक्त चारवटा कमलको पात थपेर 10वटा कमलको पात भएको कमलको फूलको ध्यान गर्ने। ती 10वटा पातहरूमा 10वटा बीज मन्त्रहरू रहेका छन्। डम ढम अणम तम थम दम दम नम पम फम नाम गरेका छन्। यी बीज मन्त्रहरूले आफ्नै सिद्धि र सामर्थ्यलाई धारण गरेर बसेका छन्। अब श्रद्धा प्रेमले ज्योति स्वरूप अक्षरको ध्यान गर्दै मन्त्रको यसरी जप गर्नुपर्दछ। डम ढम अणम तम थम दम धम नम पम फम। यो चक्र अग्नितत्वको चक्र हो। अग्नितत्वको आकृति त्रिकोण छ। यही चक्रमा रुद्र विराजमान हुनुहुन्छ, अर्थात् 12 बजेको हजारौं हजार सूर्यको जस्तो तेजलाई धारणा गरेर दिगम्बरी विभूति धारण गरिएको त्रिनेत्रधारी विश्वलाई धारणा गर्नुभएको रुद्रको यहाँ ध्यान गरिन्छ। यो चक्रको साधना सिद्ध भयो भने सर्वसिद्धि महान सिद्धिलाई प्राप्त हुन्छ र आत्माको ज्ञान पनि हुन्छ। यो चक्रको बीज मन्त्र रहेको छ। अग्निको बीज मन्त्र रम जस्तो बताइएको छ। सबै बीज मन्त्रहरूको ध्यान गर्दै त्यस्ता त्रिनेत्रधारी भगवानको ध्यान गर्दै रमको उच्चारण गरौँ 108 पटक ध्यान गर्दै राम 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 राम। पछाडि रिडको हड्डीप्रति ध्यान गर्नुपर्छ, पछि अगाडि होइन, पेटतिर होइन, पछाडि। राम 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 अब यहाँ ध्यान गर्ने। 10वटा कमलको पातको बीचमा डम डम अणम तम थम दम दम नम पम फम ज्योति स्वरूपमा ध्यानस्थ अग्नितत्वको आकृति त्रिकोण, यसको बीचमा त्रिकोणको ध्यान, त्रिकोणको भित्र दिगम्बरी विभूति घसिएको त्रिनेत्र भएका भगवान रुद्रको यहाँ ध्यान गर्नुहुन्छ। अथवा यो चक्रमा मध्याह्नको 12 बजेको हजारौं हजार सूर्यको जस्तो तेजको पनि ध्यान गरिन्छ। अर्थात् यो चक्रमा जुन हामी दीप प्रज्वलित गर्छौं, दीप जो बलिरहेको हुन्छ, मासतिर ऊर्ध्वरेत भइरहेको दीपको पनि हामी यहाँ ध्यान गर्न सक्छौं र यहाँबाट कुण्डलिनी शक्ति मासतिर ऊर्ध्वरेत भएको पनि ध्यान गर्नुपर्छ। यो चक्रको ध्यान गर्नाले सर्व सामर्थ्यलाई प्राप्त गर्छ। यो चक्रको साधनाले स्वाधिष्ठान मूलाधार चक्र खुल्छ र त्यो भन्दा पनि तलतिर रहेका अतल, वितल, तलातल, महातल, रसातल, पाताल लोकमा पनि त्यो योगी गमन गर्न सक्छ। यो अति नै महत्व बोकेको छ मणिपुर चक्र। अब यो मणिपुर चक्रको ऊर्जालाई हामी हृदयस्थ अनाहत चक्रमा धारणा गर्छौं, माथि लिएर आउँछौं। भावद्वारा, ध्यानद्वारा, ईश्वरको कृपाद्वारा त्यहाँको ऊर्जालाई, त्यहाँको शक्तिलाई के द्वारा, सुषुम्ना नाडीद्वारा माथि ऊर्ध्वरेत भएको हामी के गर्छौं, ध्यान गर्छौं। अनाहत चक्रमा 12वटा कमलका पातहरू श्रृङ्गार गरिएको छ। ती 12वटा कमलका पातहरूमा 12वटा बीज मन्त्रहरू सजिएका छन्। कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम नाम गरेका छन्। अब यसको उच्चारण गरौँ। कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम। अब यो कमलको फूलको सेन्टरमा प्रवेश गरौँ। यहाँ षड्कोण रहेको छ। वायु तत्त्वको आकृति षड्कोण हुन्छ। षड्कोणको बीचमा हंसको ध्यान गर्नुपर्दछ। विश्वतोमुख सर्वज्ञ ईश्वरको या महेश्वरको या जीवात्मा या आत्मा नै यहाँ विराजमान हुँदछ। यहाँ वायु तत्त्व रहेको छ। वायु तत्त्व त्यो आकाशको टाढा जो राति देखिन्छ, मसिनो ताराको जुन ज्योति देखिन्छ सियोको टुप्पो जस्तो, त्यस्तै निलो आकृतिमा यहाँ वायु तत्त्व रहेको छ। त्यस्तै निलो वायुको यहाँ ध्यान गर्नुपर्दछ। र अब बीचमा जाउँ र सबैलाई ध्यान गर्दै वायु तत्त्वको बीज मन्त्र यम रहेको छ। अब यमको 108 पटक उच्चारण गरौँ। यम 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 M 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 अब यस चक्रमा बाडा कमलको पातको बीचमा बाडा बीज मन्त्र, षड्कोण र षड्कोणको बीचमा परमहंसको ध्यान गर्न पर्दछ। हंसको ज्योति स्वरूप नीलो अत्यन्त सियोको टुप्पो जस्तो ज्योतिको ध्यान गरौँ। यो चक्रको साधना गर्नाले सर्व सिद्धिलाई प्राप्त हुन्छ। जब यो चक्रको हामी साधना गर्छौं, त्यो योगीको सूक्ष्म शरीरले आकाश गमन गर्दछ।
जब हामीले यो साधना गर्दै जान्छौँ त हाम्रो सूक्ष्म शरीर आकाश गमन गर्दछ। तर यो चक्रमा इच्छा शक्ति र ज्ञान शक्ति प्रबल रूपले रहेको हुन्छ। र यो चक्रका देवता हुन् वायु देवता, प्राण वायु। बाहिरको वायु होइन, हाम्रो हृदय कमलमा रहेको सूक्ष्म प्राण वायु यहाँ विराजित हुनुहुन्छ। अब यो अनाहत चक्रको ऊर्जालाई यो विशुद्ध चक्रमा लिएर जाउँ। कण्ठको मूलमा यहाँ 16वटा कमलका पातहरू सजिएका छन्। ती कमलका पातहरूमा 16वटा बीज मन्त्रहरू रहेका छन्, 16 स्वरहरू। र यो चार चार अङ्गुलको परिणाममा यो प्रख्यात छ, विश्व प्रख्यात छ विशुद्ध चक्र। 16वटा कमलको पातको ध्यान गर्दै त्यो पातमा 16वटा बीज मन्त्रलाई राखेर मन्त्रको उच्चारण गरौँ। अम आम इम इम उम उम रिम रिम लिरिम लिरिम ए ऐ ओ औ अम अ नाम गरेका छन्। अब सुरु गरौँ। अम आम इम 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 ओम ओम रिम रिम लिरिम लिरिम एम एम ओम ओम अम अम। यो कमलको फूलको बीचमा गोलो आकाश मण्डलको ध्यान गर्नुहोस्। श्वेत प्रकाश, स्फटिक जस्तो, गाईको दुधको जस्तो अत्यन्त श्वेत प्रकाशको ध्यान गर्नुहोस्। यो विशुद्ध चक्रमा यहाँबाट गएको इडा नाडी, यताबाट गएको पिङ्गला नाडी, दायाँबाट गएको पिङ्गला नाडीको पनि ध्यान गर्नुहोस्। इडा पिङ्गलाको बीचमा सुषुम्ना नाडीमा गोलो आकाश मण्डलको ध्यान गर्दै श्वेत प्रकाशको ध्यान गर्नुहोस्। आकाश तत्त्वको बीज मन्त्र रहेको छ हम। अब यो हमको 108 पटक जप गरौँ। हम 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 हम। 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 हम।
विशुद्ध चक्रमा सत्वगुण रजोगुण यहीँ रहेको हुन्छ र जीव तत्व पनि यहीँ रहेको हुन्छ र अति नै अहंकारले फुलेर बसेको हुन्छ। जबसम्म सत्वगुण रजोगुण तमोगुण शान्त हुँदैन तबसम्म यो चक्रबाट ब्रह्म ऊर्जा मासतिर ऊर्ध्वरेत हुँदैन र जीवमा जबसम्म अहंकार हुन्छ तबसम्म यो चक्रबाट जीवात्मा माथि थर्ड आईमा प्रवेश गर्न सक्दैन। हामी यही पञ्च महाभूतको चक्रमा दौडिरहन्छौँ, घुमिरहन्छौँ। अब यो विशुद्ध चक्रमा ध्यान गरौँ। यो चक्रमा ध्यान गर्नाले नादको ज्ञान हुन्छ, वाणीको सिद्धि हुन्छ र आकाश तत्त्वमा जुन गुण छ त्यो गुण त्यस योगीमा प्रकट हुन्छ। अब यो विशुद्ध चक्रको ऊर्जालाई विस्तार सुषुम्ना नाडीबाट ऊर्ध्वरेत हुन्छ, यसको शुद्धिकरण भएपछि। अब यो थर्ड आई निधारको बीचमा थर्ड आई रहेको छ। यहाँ दुईवटा कमलका पात सजिएका छन्, दायाँतिर एक र बायाँतिर एउटा पत्ता।
दायाँतिर रहेको पत्तामा पुरुष विराजित हुनुहुन्छ भने बायाँतिर रहेको पत्तामा प्रकृति विराजित हुनुहुन्छ। बीचमा आत्मा तत्व ओमकार स्वरूपमा विराजमान हुनुहुन्छ। अब यहाँ हामी जब प्रवेश गर्छौं, त्यो योगीले पञ्चमहाभूतमाथि विजय प्राप्त गर्छ। उसलाई अध्यात्म ज्ञान हुन्छ, आध्यात्मिक ज्ञान हुन्छ। ज्ञान नेत्रको ज्ञान हुन्छ, त्रिनेत्रको ज्ञान हुन्छ र उसलाई आत्माकै ज्ञान हुन्छ। अब हामी सुरु गरौँ। हम छेम प्रकृति पुरुषको मिलन होस् भन्ने कामना गरौँ, मोक्षको कामना गरौँ र बीचमा ओम रहेको छ। अब ओमको उच्चारण गरौँ 108 पटक। ओम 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 ओम।
यो चक्रमा ज्ञान चक्षुको ध्यान गरौँ। अर्थात् हाम्रो यो बुढी अङ्गुठको आकारमा जुन हामी दीपलाई प्रज्वलित गर्छौं त्यस्तै दीप बलिरहेको अलि पछाडि ध्यान पनि गर्न सकिन्छ, तर वास्तवमा यहाँ ज्ञान चक्षुको ध्यान गरिन्छ। यो चक्रका देवता हुनुहुन्छ आत्मा। मूलाधार चक्र पृथ्वी तत्व, स्वाधिष्ठान चक्र जल तत्व, मणिपुर चक्र अग्नि तत्व, अनाहत चक्र वायु तत्व, विशुद्ध चक्र आकाश तत्व, आज्ञा चक्र जीव तत्व, ब्रह्मरन्ध्र परमात्मा तत्व। अब आज्ञा चक्रबाट जब सुषुम्ना नाडीको मार्फत जब ऊर्जा कुण्डलिनी शक्ति ऊर्ध्वरेत हुन्छ तब यो ब्रह्मरन्ध्रमा सहस्रार चक्रमा प्रवेश गर्दछ। ब्रह्मरन्ध्रमा अनन्त कमलका पातहरू सजिएका छन्, हजारौं त्यति सुन्दर कमलको पात यहाँ सिंगार गरिएको छ। त्यो कमलको फूलको ध्यान गरौँ। यो मोक्षातीत, ज्ञानातीत, ध्यानातीत, शब्दातीत चक्र। यहाँ कुनै मन्त्रको पनि साधना गरिँदैन, तर ओमको भने साधना गर्न सकिन्छ। ब्रह्मरन्ध्रमा सर्वप्रथम अग्नि मण्डलको ध्यान गरिन्छ। अग्नि मण्डलको माथि सूर्य मण्डलको ध्यान गरिन्छ। सूर्य मण्डलको माथि चन्द्र मण्डलको ध्यान गरिन्छ। हामीले सुनेका छौँ नि, कोही मानिसले शरीर छोडेपछि ब्रह्मलोक प्राप्त भयो भनेको यहाँ जब चेतना ऊर्ध्वरेत भएर ब्रह्मरन्ध्रमा पुग्छ उसले ब्रह्मलोकलाई साक्षात्कार गर्छ। जब चेतन सूर्यलोकमा पुग्छ उसले विष्णुलोकलाई प्राप्त गर्छ। जब चेतन चन्द्रलोकमा प्रवेश गर्दछ त उसले शिवलोकलाई प्राप्त गर्दछ। यही नै हो लोकको महिमा। आफ्नै शरीरमा रहेको ऊर्जा जब ऊर्ध्वरेत हुँदै सही दिशाको तरफ जब ब्रह्मरन्ध्रमा भू भुव सोह मह जन तप सत्यमलाई पार गर्दै माथि पुग्छ, त्यस योगीले आफ्नै पिण्डभित्र अर्थात् ब्रह्मरन्ध्रमा ब्रह्मलोक, विष्णुलोक र शिवलोकलाई प्राप्त गर्छ। योगीहरू यो भन्दा पनि माथि पुग्छन्। हामीले भगवत श्रीमद् भगवत गीता अध्ययन गरेका छौँ। हिरण्यमय, यो चन्द्रमण्डल भन्दा पनि माथि हिरण्यमय ज्योति रहेको छ। स्वर्ण ज्योति अत्यन्त दिव्यलोक, जहाँबाट चन्द्र, सूर्य, अग्नि, बिजुलीहरू प्रकाशित भइरहेको छ। त्यस्तो परम ज्योतिको ध्यान गर्नुहोस्। जब हाम्रो चेतन ऊर्जा सुषुम्ना नाडी मार्फत जब ऊर्ध्वरेत हुँदै यो स्थानमा पुग्छ तब मोक्षको ज्ञान हुन्छ आफ्नै शरीरभित्र। र हाम्रो शरीरमा रहेका सबै ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू, पञ्चप्राण उपप्राणहरू, अन्तस्करण, मनबुद्धि, चित्त, अहंकारहरू सबै नै त्यहाँ गएर विलीन हुन्छन् र तिनीहरू कलारहित हुन्छन्। तिनीहरू ब्रह्म स्वरूप भएर बस्छन् र सबैले ब्रह्मको आनन्द, त्यति होइन, परब्रह्म परमात्माको नै अनुभूत गर्छ। सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले सच्चित आनन्द स्वरूपको अनुभूति गर्छ। जहाँ पुगेपछि त्यो आत्मा कहिल्यै पनि फर्किँदैन, सदा सदाको लागि उसले मोक्षलाई प्राप्त गर्छ, कल्याण हुन्छ। त्यसकारण यो कुण्डलिनीको साधना दैनिक बिहानको ब्रह्म मुहूर्तमा, सन्ध्याकालमा र कुनै पनि समयमा यसै गरी चिन्तन मनन, शुद्ध आहार विहार योगका नियममा रहेर गरियो भने यसै जन्ममा हामी भित्र रहेको परम चेतनलाई हामी ज्ञान गर्नेछौँ। जुन चेतन विशुद्ध अविनाशी साक्षात परम ज्योति छ, त्यसैलाई नै परब्रह्म परमात्मा भनिएको छ। जो जसले श्रद्धा भक्तिपूर्वक श्रवण गर्नुभएको छ, पवित्र आत्मजनहरू, हजुरहरूको पनि कल्याण होस् र कल्याणको लागि अवश्य साधना गर्नुहोस्। ओम शान्ति शान्ति शान्ति। जय गुरु।